त्यो जाँडको गुटकालाई चाहिँ डबका भन्छ। यसलाई मैले कविता जस्तै बनाएको छु, सुन्नुहोला। श्रीमतीले डबका नखा भन्छ, श्रीमतीले डबका नखा भन्छ, भट्टीवालीले लखा भन्छ। श्रीमतीले डबका नखा भन्छ, भट्टीवालीले लखा भन्छ। मैले पनि साथीलाई तखा भन्छु, साथीले मलाई तखा भन्छ। अब आफै भन्नुहोस्, म के गरौँ? फालौ भने अन्नले सराप्ला भन्ने लाग्छ। यो अन्नबाट बन्छ है, विशेष गरी। फालौ भने अन्नले सराप्ला भन्ने लाग्छ, खाऊ भने श्रीमतीले आफैलाई सराप्ला जस्तो लाग्छ। नखाऊ साथी रिसाउँछ, खाऊ श्रीमती रिसाउँछ। अब आफै भन्नुहोस्, म के गरौँ? म ठुलो धर्म सङ्कटमा परेको छु, म ठुलो धर्म सङ्कटमा परेको छु। श्रीमतीले भनेको नमानौ, आफैले बिहे गरेर लिएको श्रीमती हो। श्रीमतीले भनेको नमानौ, आफैले बिहे गरेर लिएको श्रीमती हो। साथीले भनेको नमानौ, दुःख सुखमा साथ दिने साथी हो। अब आफै भन्नुहोस्, म के गरौँ? श्रीमतीले कि मलाई छोड कि डबका छोड भनेकी छ। श्रीमतीले कि मलाई छोड कि डबका छोड भनेकी छ। न म श्रीमती छोड्न सक्छु, न डबका छोड्न सक्छु। अब आफै भन्नुहोस्, म के गरौँ? मैले डबका छोडे साथीले मेरो साथ छोड्छ, डबका नछोडे श्रीमतीले मलाई छोड्छ। अब आफै भन्नुहोस्, म के गरौँ? न म श्रीमतीबाट टाढा हुन सक्छु, न म श्रीमतीबाट टाढा हुन सक्छु, न साथीहरूलाई गुमाउन, अरूको चित्त बुझाउन आफ्नो चित्त दुखाउनु परेको छ। अब आफै भन्नुहोस्, म के गरौँ? सिङ्गो मैनबत्ती अरूको चित्त बुझाउन बलेको नाटक गर्छ। सिङ्गो मैनबत्ती अरूको चित्त बुझाउन बलेको नाटक गर्छ। सिङ्गो मलाई अरूको चित्त बुझाउन खाए पनि नखाएको झैँ नाटक गर्नुपर्छ। आज मैले डबका खान्छु, भोलि डबकाले मलाई खान सक्छ। आज मैले डबका खान्छु, भोलि डबकाले मलाई खान सक्छ। त्यो बेला न कसैले मलाई नखा भन्ने छ, न कसैले खा भन्ने छ। त्यसपछि सदाको लागि मैले डबका छोड्नेछु, डबकाले मलाई छोड्नेछ। मैले दुनियाँ छोड्नेछु, अनि दुनियाँले मलाई छोड्नेछ। त्यसैले आजैदेखि डबका छोड्ने निर्णय गरेको छु र डबकादेखि सावधान रहौँ। धन्यवाद।